चलचित्र मारुनी अहिले हल हलमा प्रदर्शन भइरहेको छ। अन्य नेपाली चलचित्रभन्दा फरक कथा भनिएको मारुनी कस्तो छ त? हेरौँ यो चलचित्र समीक्षा। अघिल्ला साताहरूमा रिलिज भएका नेपाली फिल्मभन्दा तुलनात्मक रूपमा राम्रो बनेको छ मारुनी। एकै खाले कथा र दृश्य हेर्दा हेर्दा वाक्क भएका नेपाली दर्शकहरूलाई नयाँ र फरक लाग्न सक्छ यो फिल्म। तपाईले आफ्नो गाउँघरतिर मारुनी नाच नाचेको देख्नु भएको छ? नदेखे पनि यसबारे सुन्नु त पक्कै पनि भएको छ, किनभने यो नेपालको परम्परागत नृत्य हो। यो नृत्यका लागि केटा मान्छेलाई चोलो, गुन्यो, चुरा, पोते, तिलहरी जस्ता महिलाका परम्परागत गहनाहरू पहिरिदिएर सुन्दर महिला बनाउने गरिन्छ। यसरी श्रृङ्गार गरेपछि केटाबाट केटी बन्ने सुन्दरीलाई मारुनी भनेर बोलाउने गरिन्छ। गत साता शुक्रबारबाट हलमा रिलिज भएको निर्देशक नवल नेपालको फिल्म मारुनीमा यस्तो कुनै पनि परम्परागत नाच छैन, न यो शब्द कतै उच्चारण नै गरिएको छ। यद्यपि फिल्म हेरेपछि थाहा हुन्छ, निर्देशकले यो फिल्मकी प्रमुख पात्र सुमन साम्राज्ञी राज्यलक्ष्मी शाहलाई बिम्बात्मक रूपमा मारुनी भन्न खोजेका छन्। निर्देशन। पछिल्लो समय धेरैजसो नेपाली फिल्मले आफ्नो कथामा तेस्रो लिङ्गी पात्र राखेर उनीहरूलाई मजाकका रूपमा प्रस्तुत गर्ने गरेको पाइन्छ। तर यो फिल्मले तेस्रो लिङ्गीलाई त्यसरी प्रस्तुत गरेको छैन। यस अर्थमा यसका निर्देशक प्रशंसाका हकदार छन्। उनले तेस्रो लिङ्गीको भावना र संवेदनालाई गम्भीर साथ प्रस्तुत गरेका छन्। कथा यस्तो छ। फिल्मभित्र तीन पात्र छन्। यस पुष्प खड्का, राज आयुष प्रधान र मधु रेबिका गुरुङ। यस र राज भने बाल्यकालदेखिकै साथी हुन्। मधु चाहिँ कलेजबाट थपिएकी साथी। राज बाल्यकालदेखि नै यसलाई असाध्यै प्रेम गर्छन्। उनको अथाह हेरचाह गर्छन्। धनाढ्य बाबुका छोरा हुन्छन् राज। यसलाई कसैले जिस्काएको पनि उनी सहन सक्दैनन्। बाबुले आफ्ना लागि किनिदिएको मोटरसाइकल उनी यसलाई कुदाउन दिन्छन्। यसको यतिसम्म ख्याल गर्छन् कि परीक्षामा ऊ फेल नहोस् भने आफ्नो ढाड पछाडि चिट चेपेर आउँछन्। यता यसले राजको त्यो भावना बुझेका छैनन्। उनी बिन्दास छन्। मधुसँग उनको हिमचिम बढिरहेको छ। मधु उनलाई मन पराउन थालिसकेकी छिन्। आफूले बाल्यकालदेखि प्रेम गर्ने साथी युवतीसँग नजिकिएको राजलाई असह्य हुन्छ। यसले मधुलाई उनको जन्मदिनमा राजले दिएको ब्रेसलेट उपहार दिएपछि बर्थडे पार्टीमै उनीहरूबीच सामान्य भनाभन हुन्छ। त्यसपछि राज एकाएक हराउँछन्। यता यसले राज हराउनुको दोष मधुलाई दिन्छन्। मधुको प्रेम पनि उनले सिधै अस्वीकार गर्छन्। केही वर्षपछि राज आफ्नो लिङ्ग परिवर्तन गरेर स्वदेश फर्कन्छन्, यसलाई पाउने आशामा। यसमा सफल होलान् त उनी? उता मधु कता हराउँछिन्? राजको वास्तविकता थाहा पाएपछि यसको प्रतिक्रिया के हुन्छ? यिनै सवाल वरपर घुमेको छ यो फिल्म। कथा। सधैँ बासी कथा पस्कने बानी छ नेपाली फिल्म मेकर्सको। यो मानेमा मारुनी अलग छ। नेपाली फिल्ममा यसको पटकथा पुरै नवीन हो। एउटा तेस्रो लिङ्गी पुरुषले आफ्नो प्रेम पाउनका निमित्त गर्ने सङ्घर्षको कथा हो यो। प्रेमका खातिर गर्ने हदैसम्मको पागलपनको कथा पनि हो। हाम्रो जस्तो समाजमा तेस्रो लिङ्गीको भावना र संवेदना कसरी दबिएर बसिरहेको छ, राज अर्थात् सुमन जस्ता पात्रले त्यसको प्रतिनिधित्व गरिरहेका छन्। फिल्मको दोस्रो भागपछि पटकथामा आउने ट्विस्टहरूले दर्शकलाई इङ्गेज तुल्याउँछन्। यद्यपि पटकथा सतहीमा छ, अझै विस्तृत महसुस गराउन सकिन्थ्यो। आफ्नो भावना मनभित्रै कुण्ठित पारेर राख्नु पर्दाको राजको संवेदनालाई अझै गहिराईमा देखाउन सकिन्थ्यो।
रेस्टुरेन्टमा रक्सीले झ्याप भएर राम्रोसँग उभिन पनि नसकेको पात्र हिरोइनलाई गुन्डाहरूले आक्रमण गरेपछि अचानक फ्रेस शैलीमा फाइट खेलेर हिरोइन बचाउने दृश्य अब परम्परागत भइसक्यो। त्यसैले निर्देशक यसमा सचेत हुनुपर्ने देखियो। फिल्मको सुरुवातमै देखिने फिल्मकी निर्मात्री पूनम छेत्री गौतमको दृश्य अभिनयको रहरमै सीमित छ। निर्मात्री पूनम पेसाले फेसन डिजाइनर हुन्। त्यसैले यो फिल्ममा उनले जानेको कामको भरपूर प्रयोग छ। प्राय सिनमा फिल्मका पात्रहरूले नयाँ र फेसनेबल कपडा लगाएको पाइन्छ। पहिरन देखाउने मामिलामा त फिल्म पुरै अब्बल छ, तर पटकथा र प्रस्तुतिकरणमा त्यति अब्बल साबित हुन सकेको छैन। सिनेमेटोग्राफी। फिल्मको सिनेमाटोग्राफी कथाको मर्म अनुसार ठिकै छ। साम्राज्ञी पुष्पको घरबाट फर्किँदै गर्दा लिएको सर्ट साँच्चीकै वाह भन्न लायक छ। सक्दिनँ म बाँच्न गीत श्रुति मधुर मात्र छैन, यसले पुरा फिल्मको कथाको मर्म पनि बोलेको छ। साउन्ड। यो फिल्मको सबैभन्दा कमजोर पक्ष चाहिँ साउन्ड नै हो। फिल्मको सिनसँग हुने साउन्डको सम्बन्धबारे निर्देशकसँग राम्रो ज्ञान नभएको प्रष्टै झल्किन्छ। अभिनय। म्युजिक भिडियो हुँदै फिल्ममा जमिरहेका पुष्प खड्काको अभिनय फिल्ममा पुरै कमजोर र बनावटी देखिन्छ। कतै कतै त अस्वाभाविक नै महसुस हुन्छ। डार्लिङ एक्टर बन्ने मोहबाट उनी टाढै बस्नुपर्ने सुझाव दिन मन लाग्छ। पछिल्ला फिल्महरूमा कमजोर अभिनय प्रस्तुत गरेर दर्शकलाई निराश बनाइरहेकी साम्राज्ञी राज्यलक्ष्मी शाहको अभिनय भने यो फिल्ममा केही हदसम्म सुधारिएको छ। तर यतिले मात्रै फुरुक्क भएर पुग्दैन, अझै दमदार भएर आउन जरुरी छ। नेपाली भाषाको उच्चारण पनि उनले राम्रोसँग गर्न सक्नुपर्छ। यही फिल्मबाट डेब्यू भएका आयुष प्रधान र रेबिका गुरुङले भने फिल्म क्षेत्रमा जम्ने राम्रो सम्भावना देखाएका छन्। दुवै आआफ्नो क्यारेक्टरमा फिट छन्, दर्शकको मन जित्छन्। कमजोरीहरूबाट मुक्त छैन मारुनी, त्यही पनि यो प्रशंसनीय प्रयत्न चाहिँ हो। तेश्रोलिंगीको प्रेम कथालाई इमान्दार साथ भनिएको यो फिल्म एकपल्ट हेर्दैमा समयको बर्बादी नहोला। फिल्म औसत छ, बाँकी निर्णय गर्ने अधिकार त दर्शककै हो। चलचित्र मारुनीको यो रिभ्यू तपाईहरुलाई कस्तो लाग्यो? Please comment down in the comment section below.